खेल डायरी।
नेपाली फुटबलको विकास, पूर्व राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूको हकहित संरक्षण र युवा प्रति उत्पादनलाई लक्ष्य बनाएको संस्था फुटबलर्स मिसन टुगेदरको तेस्रो साधारण सभा सम्पन्न भएको छ। साधारण सभाले भिक्टर जङ्ग बहादुर राणाको अध्यक्षतामा नयाँ कार्यसमिति चयन गर्दै नेपाली फुटबलको विकासका लागि विभिन्न महत्त्वपूर्ण कार्यक्रम सार्वजनिक गरेको छ। काठमाडौँमा शनिबार सम्पन्न फुटबलर्स मिसन टुगेदरको तेस्रो साधारण सभाले भिक्टर जङ्ग बहादुर राणाको अध्यक्षतामा 11 सदस्यीय नयाँ कार्यसमिति सर्वसम्मत रूपमा चयन गरेको छ। नयाँ कार्यसमितिको उपाध्यक्षमा विज्ञान राज शर्मा, निराजन विक्रम राणा, सरिला श्रेष्ठ, उपेन्द्र मान सिंह र विराट जङ शाह, महासचिवमा धीरेन्द्र प्रधान, कोषाध्यक्षमा वसन्त कुमार लामा, सह कोषाध्यक्षमा कमला हिराचन तथा सदस्यहरूमा राजेश मानन्धर र दिपा छेत्री चयन भएका छन्। कार्यक्रमका प्रमुख अतिथि तथा राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष विशाल श्रेष्ठले फुटबलर्स मिसन टुगेदरले नेपाली फुटबलको विकासमा पुर्याउँदै आएको योगदान प्रशंसनीय रहेको बताउनु भएको छ। उहाँले यस्ता संस्थाले पूर्व खेलाडीको सम्मान र नयाँ पुस्ताका खेलाडी उत्पादनमा महत्त्वपूर्ण भूमिका खेलिरहेको उल्लेख गर्नुहुँदै आगामी दिनमा परिषदको तर्फबाट आवश्यक सहयोग रहने विश्वास व्यक्त गर्नुभएको छ। साधारण सभामा संस्थाका उपाध्यक्षले विगतका गतिविधिको समीक्षा गर्दै ग्रासरुट फुटबल, विद्यालय फुटबल, भेटरान्स फुटबल तथा खेलाडी सम्मान कार्यक्रमलाई अझ प्रभावकारी रूपमा सञ्चालन गरिने बताउनु भएको छ। उहाँले क्लबहरू बीचको सहकार्य विस्तार गर्दै अन्डर 11 र अन्डर 14 उमेर समूहका खेलाडीलाई नियमित प्रशिक्षण प्रदान गरिने र दुर्गम क्षेत्रका प्रतिभालाई पनि अवसर दिइने बताउनु भएको छ। त्यसैगरी कोषाध्यक्ष वसन्त कुमार लामाले संस्थाको वार्षिक आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुहुँदै आय व्यय विवरण सभा समक्ष पेश गर्नुभएको थियो। उहाँले संस्थाको आर्थिक अवस्था सन्तोषजनक रहेको र आगामी कार्यक्रमहरू पारदर्शी तथा व्यवस्थित ढङ्गले सञ्चालन गरिने जानकारी दिनुभएको छ। आर्थिक प्रतिवेदन साधारण सभाले सर्वसम्मत रूपमा पारित गरेको थियो। नवनिर्वाचित अध्यक्ष भिक्टर जङ्ग बहादुर राणाले नेपाली फुटबलको समग्र विकास, पूर्व खेलाडीहरूको सम्मान तथा युवा प्रतिभाको उत्पादनलाई प्राथमिकतामा राखेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले आफूले प्राप्त गर्ने पारिश्रमिकबाट वार्षिक 2 लाख रुपियाँ संस्थालाई सहयोग गर्ने घोषणा समेत गर्नुभएको छ। साधारण सभाले ग्रासरुट फुटबल कार्यक्रम, विद्यालय फुटबल कार्यक्रम, भेटरान्स फुटबल प्रतियोगिता, खेलाडी सम्मान कार्यक्रम तथा प्लेयर्स वेलफेयर फन्डलाई थप प्रभावकारी बनाउने निर्णय समेत गर्नुभएको छ। खेलाडीहरूको स्वास्थ्य उपचार, फिजियोथेरापी तथा औषधि उपचारमा सहुलियत उपलब्ध गराउन विभिन्न स्वास्थ्य संस्थासँग सहकार्य गरिने पनि बताउनु भएको छ। यस अवसरमा फुटबलर्स मिसन टुगेदरले NMB bank, KC group of company, Yoyo Mo Nepal, Karki banquet, citizen security तथा ट्रिनिटी इन्टरनेसनल कलेजसँग आगामी 3 वर्षका लागि औपचारिक समझदारी सम्झौता समेत गर्नुभएको हो।
धन्यवाद। सहकार्यको लागि केसी ग्रुपलाई जोरदार तालीले स्वागत गरौँ। हामीसँग उहाँहरूले 3 वर्ष सहकार्य गर्नुहुनेछ भने अब यसपछि हामी साइनिङ सेरेमनीको लागि चिल्ड्रेन सेक्युरिटिजलाई र कार्की ब्याङ्कलाई पनि तयारी रहिदिनु हुनुको लागि अनुरोध गर्दछौँ। उहाँ 5 वर्षसँग उहाँहरूको सम्झौता छ, त्यसमा हाम्रो 25 सम्पूर्ण सेवामा खेलाडी, खेलाडीका परिवार, सम्पूर्ण सदस्यहरूलाई चाहिँ नि हामीले त्यहाँ नामावली दिएका छौँ। त्यो सेवा सुविधा लिनको लागि ब्लु क्रस हस्पिटलमा पनि सहजता प्रदान गरिदिनु भएको छ। 20 देखि 30% सम्मको छुट चाहिँ नि त्यहाँ हामीले उपलब्ध गराएका छौँ।
संस्थाले तल्लो तहदेखि प्रतिभावान खेलाडी उत्पादन, पूर्व खेलाडीहरूको कल्याण तथा नेपाली फुटबललाई व्यावसायिक र अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बनाउने अभियानलाई आगामी दिनमा थप प्रभावकारी रूपमा अघि बढाउने प्रतिबद्धता समेत जनाउनु भएको छ।
फुटबललाई हामी बचाउँ है, यसलाई मर्न नदिउँ। फुटबल मर्यो भने साँच्चै धेरैको मन मर्छ। एउटा बच्चादेखि बुढासम्मले मन पराउने खेल फुटबललाई अब अर्को एउटा नयाँ चिराबाट अगाडि बढाउनुपर्छ। र म यो अवसरमा फेरि एकपल्ट अर्को एउटा अलि फरक के कुरा पनि गर्न चाहन्छु भने कमसेकम हामी खेलकुदको जगतमा यो आसन ग्रहण भन्ने चिजलाई चाहिँ अलिकति घटाउँ। यहाँ एकजना मान्छे छुट्यो भने चित्त दुखाइहाल्छ उसले। अब अहिले कसलाई छुट्यायो उसको मन चाहिँ अब बिउर दाईको नाम लिएन, बिउर दाईलाई फेल भइसक्छ। हो, म त्यहाँ भएँ, मेरो नाम आएन भने फेल भइसक्छ। त्यसकारण अलिकति एउटा कोड अफ कन्डक्ट बनाउँ हामीले खेलकुदमा चाहिँ यो आसन ग्रहण, लेडिज एन्ड जेन्टलम्यान भने जस्तै सभापतिले आसन गर्ने, अरू यथास्थितिमा सबैले आफ्नो ठाउँमा आसन ग्रहण गर्नुहोस् भन्ने एउटा परम्परा हामीले थालना गरौँ।
यति भन्दै म तपाईँहरू सबैलाई फेरि यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद।
खेलकुद क्षेत्रको नीति निर्माण, विकास र सामाजिक सरोकारका विभिन्न छलफल, गोष्ठी तथा अन्तर्क्रिया कार्यक्रमहरूमा हाम्रो संस्थाले सधैँ अग्रणी र सक्रिय सहभागिता जनाउँदै आएको छ। स्वास्थ्य क्षेत्र सहुलियतमा हामीले ब्लू क्रस हस्पिटलसँग सम्झौता गरेका छौँ। यसमा खेलाडीहरूको स्वास्थ्य सुरक्षालाई ध्यानमा राखी हामीले ब्लू क्रस हस्पिटलसँग सम्झौता गरेका छौँ। यस सम्झौता अन्तर्गत संस्थामा आबद्ध सदस्य तथा खेलाडीहरूले सहुलियत दरमा गुणस्तरीय उपचार प्राप्त गर्ने व्यवस्था मिलाएका छौँ। शैक्षिक छात्रवृत्ति व्यवस्था। सामाजिक उत्तरदायित्व वहन गर्दै संस्थाको एकजना गरिब तथा जेनदार विद्यार्थीलाई उच्च शिक्षाका लागि ट्रिनिटी कलेजमा पूर्ण अध्यापनको विशेष व्यवस्था मिलाएको छ। विपन्न, असहाय र समस्यामा परेका खेलाडीहरूलाई तत्कालीन र दीर्घकालीन सहयोग पुर्याउने उद्देश्यले हामीले मुठीदान कार्यक्रम सुरु गरी खेलाडी कल्याणकारी कोषको स्थापना गरेका छौँ। यो कोष आगामी दिनमा खेलाडीहरूको सुख दुःखको बलियो साथी बन्ने विश्वास लिएका छौँ। आगामी योजना तथा भावी लक्ष्यहरू। विगतका 3 वर्षमा हासिल गरेका सकारात्मक परिणामहरूलाई निरन्तरता दिँदै आगामी वर्षमा पनि कार्यसमितिको सामूहिक निर्णय बमोजिम थप नयाँ तथा सृजनात्मक कार्यक्रमहरू अगाडि बढाइनेछ। हाम्रो मुख्य प्राथमिकता यस संस्थाको मूल मर्म र जगलाई बलियो बनाउनु हो। त्यसैले आगामी कार्यकालमा ग्रासरुट फुटबल कार्यक्रमलाई विशेष प्राथमिकता राखेर तल्लो तहबाटै नयाँ फुटबल प्रतिभाहरूको पहिचान र विकास गर्ने दीर्घकालीन लक्ष्य हामीले लिएका छौँ। मलाई विश्वास गरेर महासचिव जस्तो गरिमामय र जिम्मेवार पदको दायित्व सम्पन्न हुने सम्पूर्ण आदरणीय सदस्यज्यूहरूमा म हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दछु। विशेष गरी यस कार्यसमितिका सम्पूर्ण पदाधिकारी साथीहरूप्रति म हार्दिक आभार प्रकट गर्दछु, जसको अहोरात्र खटाई र सन्दर्भले आज संस्था यो उचाइसम्म आइपुगेको छ। अन्तमा यहाँहरूको रचनात्मक साथ, अटुट विश्वास र निरन्तर सहयोगले नै फुटबलर्स मिसन टुगेदरले लिएको पवित्र उद्देश्य र सङ्कल्प पुरा गर्न सम्भव छ। आगामी दिनहरूमा पनि यस्तै साथ र सहयोगको अपेक्षा राख्दै यो छोटो प्रगति प्रतिवेदन यहाँ समाप्त गर्दछु। धन्यवाद।
एफएमटी कल्याण कोष भनेर एउटा कल्याण कोष स्थापना गऱ्यौँ। सुरुवातमा हाम्रो सोच करिब 50 लाखदेखि 1 करोडसम्म रकम त्यसमा जम्मा भयो भने त्यो रकमबाट प्राप्त हुने ब्याजलाई विभिन्न किसिमका कल्याणकारी कामहरू जस्तै संस्थामा आबद्ध सदस्यहरूका स्वास्थ्यका लागि, उहाँहरूका सन्ततिका शिक्षाका लागि वा कारणवश कोही सदस्य हाम्रा देहावसान भएको अवस्थामा केही आर्थिक सहयोग गर्न सकिन्छ कि भन्ने सोचका साथ हामीले एफएमटी कल्याण कोष गठन गऱ्यौँ र त्यसमा केही रकमहरू जम्मा हुने काम पनि सुरु भयो। 2082-83मा कल्याण कोषमा करिब 1,62,000 जम्मा भयो भने अहिलेसम्म आउँदाखेरि अहिले त्यसमा जम्मा 3,85,111 रुपियाँ जम्मा भइसकेको अवस्था छ। यो कोष नितान्त छुट्टै राखिएको छ। यो कोषलाई हामीले खर्च गर्दैनौँ र यो अहिले पनि सुरक्षित रूपमा ब्याङ्कमा मोहताज रहेका छन्। मलाई खुसी छ यो कोष स्थापनाका लागि सक्रिय हुनुहुने र यो कोषमा आफ्ना केही योगदान दिनुहुने सम्पूर्ण महानुभावहरूलाई म धन्यवाद दिन पनि चाहन्छु। म सरस्वती उहाँहरूको नाम पनि लिन चाहन्छु, किनभने उहाँहरूले जुन सोचका साथ यो कोष अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ सहयोग गर्नुभएको छ। यो साह्रै नै स्वागतयोग्य छ। यसमा जम्मा गर्नुहुने व्यक्तित्वहरूमा सीता गुरुङ 51,000, भगवती थापा 30,000, अशोक रत्न बज्राचार्य 51,111, निराजन विक्रम राणा 25,000, निराजन विक्रम राणा 25,000, अमरसिंह शाह 25,000, सुरेश बस्नेत 11,000, विज्ञान राज शर्मा 10,000, लीला राणा 10,000, बसन्त कुमार लामा 10,000, अच्युत कृष्ण खरेल 51,000, पवन राणा मगर 10,000, पदम कृष्ण श्रेष्ठ 51,000, कर्मा छिरिङ शेर्पा 50,000 गरेर जम्मा 3,85,111 रुपियाँ यो कोषमा जम्मा भइसकेको छ। र हामी अब यसलाई कम्तीमा पनि 50 लाख वा 1 करोडसम्म पुर्याउने लक्ष्यका साथ आगामी दिनहरूमा अग्रसर हुने कार्यमा लागेका छौँ।
यहाँहरू पुरानो खेलाडीहरूले नयाँ खेलाडीहरूलाई प्रेरणा दिने र खेलप्रेमी सम्पूर्ण जगतमा यहाँहरूले यो फुटबलबाट एउटा अनुशासित र राष्ट्रको लागि एउटा चाहिँ नि जुन योगदान गर्नुभएको छ, यसमा राष्ट्रिय खेलकुद परिषद, फुटबल सङ्घ, सरकार, स्थानीय सरकारसँग समन्वय गरेर यहाँहरूले जुन यो उमेरमा पनि आफूले यो फुटबल खेललाई जीवन्त राख्नको लागि यो फुटबल मिसन टुगेदर चाहिँ नि एउटा संस्था खडा गरेर आज यो तेस्रो वर्षमा प्रवेश गरेर चौथो वर्षमा लाग्दैछ। यसको लागि पुनः शुभकामना दिँदै यसलाई यो सरकारका विभिन्न तह र तब्काले सहयोग गरेर यहाँहरूको अनुभव राष्ट्रको लागि चाहिँ नि एउटा कोसे ढुङ्गा हुनेछ भन्ने मूल्य मान्यताका साथ हाम्रो नागार्जुन नगरपालिकाले यसबाट पनि 15 लाख रुपियाँ चाहिँ नि विनियोजित गर्ने मलाई भनेको छ।
सुनौलो बिहानीको हामी पर्खाइमा रहेको नेपाली फुटबलको लागि नेपाल सरकार र राष्ट्रिय खेलकुद परिषदबाट हामीले गर्नुपर्ने छलफल र सहकार्य सबै गरिरहेको छौँ र हामी यस चुनौतीपूर्ण अवस्थाबाट हामी बाहिर निस्किएर एउटा नेपालको सुनौलो बिहानी र नेपाली फुटबललाई फेरि पनि पहिलाकै उचाइमा लानेछौँ भन्ने, हामी मिलेर लानेछौँ भन्ने मैले विश्वास लिएको छु। र आदरणीय लेजेन्ड दाईहरू, सरहरू, नेपाली फुटबलको सरहरूलाई भेट्न पाउँदा र आज आफ्नो भनाइ यहाँ राख्न पाउँदा एकदम खुसी लाग्छ र अझै पनि धेरै हामी सबै परिवारलाई एकसाथ राखेर नेपाली फुटबललाई अगाडि बढाउनु हुनुहुनेछ भन्ने मैले विश्वास लिएको छु र all the best for coming days. Thank you so much.
विनम्रताको साथ म फुटबलर्स मिसन टुगेदर एफएमटी को अध्यक्ष पद ग्रहण गर्दैछु। यो संस्था एक महान उद्देश्यको लागि स्थापना गरिएको हो। नेपालका अवकाशप्राप्त अन्तर्राष्ट्रिय फुटबल खेलाडीहरू, रेफ्री, अफिसियल र कोचहरूलाई सम्मान र सहयोग गर्ने, उनीहरूको गरिमा सुरक्षित गर्ने र उनीहरूको अनुभवलाई राष्ट्रव्यापी फुटबल विकासमा प्रयोग गर्ने। हाम्रो उद्देश्य स्पष्ट छ: भातृत्व, कल्याण, एकता र ग्रासरुट लेभलको विकास। सबभन्दा पहिले म हृदयदेखि नै हाम्रा पूर्व अध्यक्षहरू अशोक बज्राचार्यज्यू र विष्णुगोपाल दाईलाई धन्यवाद दिन चाहन्छु। उनीहरूको समर्पणले आज हामी उभिएको आधार तयार गर्यो। उनीहरूको अथक प्रयास बिना एफएमटी यस स्तरसम्म पुग्ने थिएन। हामी उनीहरूको दूरदृष्टि र सेवाको लागि गहिरो आभार व्यक्त गर्दछौँ। त्यसैगरी हामीले आफ्ना कमजोरीहरूलाई स्वीकार्नु पर्दछ। हाम्रो उपस्थिति पर्याप्त बलियो हुन सकेको छैन। सीमित कार्यक्रमहरू, अपर्याप्त वित्तीय स्रोत र सदस्यताको कमीले हाम्रो पहुँचलाई सीमित बनाएको छ। यो चुनौतीहरूलाई हाम्रो गति सुस्त बनाएको छ, तर यसले हामीलाई गतिविधि विस्तार गर्ने, वित्तीय आधार मजबुत बनाउने र थप सदस्यहरूलाई भातृत्वमा ल्याउने आवश्यकता सम्झाउँछ।
साथै समापनमा प्रमुख अतिथि, विशिष्ट अतिथि तथा अतिथिहरूलाई मायाको चिनो प्रदान गरी सम्मान समेत गरिएको थियो। साथै सोही अवसरमा विशिष्ट व्यक्तित्वहरूले व्यक्तिगत सहयोग समेत गर्नुभएको छ।
विराटजङ शाहबाट रु 25,000 दिने घोषणा गर्नुभएको छ। यसै गरी धीरेन्द्र प्रधानज्यूबाट 10,000 दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
नेपाली खेलकुदको वर्तमान अनि विगतको अभिलेख खेल डायरी।